नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ।
निवेदन गर्दछौँ।
यो रिपोर्ट हामी कालिम्पोङ जिल्ला अन्तर्गत दलगाउँबाट लिएर आइरहेका छौँ र विशेष त अखिल भारतीय तामाङ बौद्ध संघको तत्वावधानमा यस गाउँमा 3 दिवसीय 37औं वार्षिक अधिवेशन आयोजन भइरहेको छ।
अनि यस पण्डालको माथिबाट जति पनि गाडी पार्किङ गर्न सकिन्छ, त्यसमा पार्किङ हुन नसके गाउँ मैदान पनि छ, त्यहाँ पनि पार्किङको निम्ति जग्गा राखिएको छ।
अनि आजको मुख्य अतिथि सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ उपस्थित हुनुहुन्थ्यो भने आजको कार्यक्रममा विशेष त मुख्यमन्त्रीलाई संघको तर्फबाट अभिनन्दन पनि जनाइएको छ।
सँगसँगै त्यहाँ पनि गाडी सामान्य हुन सकेन भने न्यू पोइन्टमा पनि गाडी पठाउन सकिन्छ। उहाँहरूले गाडी न्यू पोइन्टमा पनि सुरक्षित पार्क गर्न सक्नुहुन्छ।
गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन कालिम्पोङ जिल्ला अन्तर्गत यो गाउँ जो एकदमै लास्ट गाउँ भन्न सकिन्छ, यसमा विशेष त पहिलो पल्ट यस गाउँमा आयोजन भइरहेको छ यो अधिवेशन।
र विशेष होटल पार्किङका पनि सम्पूर्ण सहयोग तामाङ सन्तानहरूलाई विनम्र निवेदन छ, हजुरहरूले निस्वार्थ निस्समान सेवा प्रदान गर्नुहोला।
र यस 3 दिन अधिवेशनमा विशेष त भारत लगायत अन्य ठाउँका जति पनि तामाङ समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले उपस्थिति जनाएका छन् भने यस अधिवेशनमा तामाङ जातिको साहित्य, भाषा, संस्कृतिलाई लिएर चर्चा परिचर्चा पनि भएको छ।
र हामी सबै चाहन्छु सबैलाई हामी यहाँबाट यो जानकारी गराउँछौँ। आजको कार्यक्रम सूची पनि तपाईँहरूलाई हामी जानकारी गराउन लागिरहेका छौँ। आज 24 जनवरी दोस्रो दिनको कार्यक्रम सूची आज ठिक 11 बजेदेखि सुरु हुन गइरहेको छ।
हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट।
र
37औं वार्षिक अधिवेशनको दोस्रो दिनको पहिलो सत्रका हाम्रा प्रमुख अतिथि माननीय
स्वागत गरौँ उहाँलाई, सबैले ताली बजाएर स्वागत गर्यो। हाम्रो नित्यभरिको ठाउँमा खेम्पो ग्याल्छेन तामाङ रङ्गुलबाट र रगतसँग जोडिएको यो उमेरबाट आउनुहुने हाम्रा र अनुसूचित जनजाति हुनमा ठुलो भूमिका हुने हाम्रा भूतपूर्व प्राध्यापक डाक्टर आउनुभएका महोदयहरूलाई हामी ढिलो नगरिकन अनि उहाँको सहयोगीहरू मिलेर प्राप्त गर्नुहुन्छ। र हामी अखिल भारत
खासी रङला।
उहाँलाई एउटा हामी स्मृति चिन्ह पनि उहाँलाई हामी प्रदान गर्न गइरहेका छौँ र उहाँलाई उत्तरोत्तरको कामना, फेरि पनि 26मा पनि उहाँ जितेर आशीर्वाद दिनुहुन्छ। र यसरी नै डाक्टर प्रदान गरेर लगाएर उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँको सफलताको पनि हामी कामना गर्छौँ। पुरस्कार उहाँलाई हामी आजका मुख्यमन्त्रीको तर्फबाट पुरस्कार हत्याउन उहाँ सफल हुनुभएको छ गर्ने हाम्रो सम्बन्धित व्यक्तित्वहरूलाई हामी बोलाउनेछौँ।
हामी उहाँ सम्मान गर्न गइरहेछौँ, उहाँ भएको छ र उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। नानी सिक्किमकै हुनुहुन्छ, चिसोपानी दक्षिण सिक्किमको, र उहाँ नानीलाई पनि हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घको तर्फबाट स्मृति चिन्ह दिएर उहाँलाई हामी सम्मान र हाम्रो सामान्य मुख्यमन्त्रीको समाजमा ठुलो योगदान पुर्याउनु भएको छ र उहाँलाई पनि हामी सम्मान गर्न र यसरी नै उहाँको उत्तरोत्तर सम्मान गर्न गए र नानीलाई पनि हामी उत्तरोत्तर आशीर्वाद अनि कामना गर्दछौँ।
उहाँलाई र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यसपालि मात्र होइन, धेरै अघिदेखि नै उहाँले सेवा गर्दै आउनुभएको छ। पुस्तक हो र यो पुस्तक पनि।
तागी भन्छौँ, तामाङ तागी।